पार्टी मुख्यालय धुम्बराहीमा बसेको एमाले केन्द्रीय समितिको बैठकमा बोल्दै अधिकांश नेताहरूले शीर्ष नेताहरूले नै गुटबन्दीलाई प्रश्रय दिइरहेको भन्दै आचार संहिता बनाएर नियन्त्रण गर्न सुझाव दिएका हुन्। पार्टी अध्यक्ष र वरिष्ठ नेताहरू नै गुटबन्दीको मियो बनेको भन्दै एमाले नेताहरूले गुटबन्दी तत्काल नियन्त्रण गर्न पार्टी नेतृत्वसँग माग गरेका हुन्।
विगतका घटनाक्रमहरूले पनि हाम्रो पार्टीभित्र नेतृत्वले अझै सुदृढ एकता कायम गर्नुपर्छ भन्ने पार्टी केन्द्रीय सदस्य साथीहरूको विशेष जोड छ, दबाब पनि छ। कुनै पनि पार्टी नेताको बतखुवाई गर्ने, एकले अर्कोलाई आरोप प्रत्यारोप गर्ने यी खालका कुराहरू चाहिँ पार्टीभित्र अन्त्य गर्नुपर्छ र पार्टी सञ्चालनको निम्ति आवश्यक पर्दा बरु एउटा आचार संहिता बनाएर भए पनि पार्टीभित्र एउटा सुदृढ र हार्दिक एकता निर्माण गर्नको निम्ति अगाडि बढ्नुपर्छ भन्ने सुझावहरू पनि दिएका छन्।
एमाले केन्द्रीय सदस्यहरूले पछिल्लो समय पार्टीभित्र देखिएको अराजकता नियन्त्रणका लागि समेत माग गरेका छन्। उनीहरूले पार्टीका शीर्ष तीन नेताहरू एकजुट नभएसम्म कुनै पनि सफलता प्राप्त नहुने भन्दै भावनात्मक एकताका लागि दबाब पनि दिएका छन्।
आजको दिनमा यो देशमा नेकपा एमालेलाई पराजित गर्न सक्ने कुनै पनि शक्ति छैन, तर पार्टीभित्रको आन्तरिक एकता सुदृढ भएन भने हाम्रो विजयलाई सुनिश्चित गर्न सकिँदैन। त्यहाँदेखि यो बैठकमा, यसपटकको बैठकमा सबै केन्द्रीय सदस्यहरूको जोड के हो भने आउने प्रतिस्पर्धामा नेकपा एमालेलाई सबल पार्टी, प्रमुख पार्टी र बहुमतसहितको पार्टी बनाउनको निम्ति पार्टीभित्रको आन्तरिक एकता नै प्रमुख कुरा हो भन्ने कुरा सबै केन्द्रीय सदस्य साथीहरूले जोड दिइरहनु भएको छ।
एमाले केन्द्रीय सदस्यहरूले आगामी चुनावमा सबैभन्दा ठूलो चुनौती नै पार्टीको आन्तरिक द्वन्द्व रहेकाले त्यसलाई समयमै चिर्न समेत आग्रह गरेका छन्। सरकारले तयारी गरिरहेको संविधान संशोधनको प्रस्ताव राष्ट्रिय हित प्रतिकूल भए एकताबद्ध भई असफल बनाउने समेत एमाले नेताहरूले प्रतिबद्धता जनाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजु पौडेलका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।